भन्नुहोस्, वचनसँग संगति गर्नु। आमेन। लास्ट टाइम मैले जुममा बाँडेको वचनै म दोहोऱ्याउन चाहन्छु। वचनसँग संगति गरेको मान्छे सधैँ बलियो हुन्छ। उसलाई कसैको रेफरेन्स चाहिँदैन जिन्दगीमा बाँच्नलाई, उसलाई मोटिभेसन चाहिँदैन, उसले क्लासिकल सङ सुन्नु पर्दैन, कुनै कविताको रेफरेन्स उसले लिनु पर्दैन, कुनै पनि डाइटको सहारा उसले लिनु पर्दैन, जिम र फिटनेस योगाको सहारा लिनु पर्दैन। जब त्यो मान्छेको सम्बन्ध वर्ड अफ गड परमेश्वरको वचनमा हुन्छ, automatically glow will come from inner side. भित्रबाट नै ग्लो आउँछ। हामीले भेट्न खोज्न गइरहनु पर्दैन। Our God is Emmanuel God. इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामी भित्र, हामीसँग। He is in me, in you. Amen? कतिजना विश्वास गर्नुहुन्छ? अब उक्लिनु पर्दैन, अब उहाँ उक्लिसक्नुभयो। प्रेरितको पुस्तक 1:11 तपाईँले पाउनुहुन्छ, उहाँ उक्लिनु भयो। आमेन। अब त उक्लिने समय होइन। जब तपाईँहरू म घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्छौँ नि, प्रभुसँग समय बिताउँछौँ नि, त्यतिखेर हामीले प्रभुको नयाँ उपस्थितिलाई अनुभव गर्ने मौका पाउँछौँ। तपाईँलाई लाग्छ होला, पास्टर बाउ यो त गलत शिक्षा भयो, वचनसँग कसरी सङ्गति गर्नु? त्यो वचनको कान पनि छैन, त्यो वचनको न आँखा छ, न त्यो वचनले मलाई छुनु नै सक्छ, हात नै छ, पाइला पनि छैन। तपाईँले त्यस्तो सोच्दै हुनुहुन्छ होला, तर म तपाईँलाई दामी कुरा बताउँछु, ध्यानसँग सुन्नुहोस्। परमेश्वरले भन्नुभयो, मेरो कान सुन्न नसक्ने गरिकन बाक्लो भएको छैन, मेरो आँखा देख्न नसक्ने गरिकन बन्द भएको छैन, मेरो हात छुन नसक्ने गरिकन छोटो भएको छैन। दिनदिनै डेली दैनिक जीवनमा वचनसँग सङ्गति गर्ने मान्छे नि बलियो र शक्तिशाली हुँदै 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 जान्छ। कतिजनासँग बाइबल छ देखाउनुहोस् त मलाई। अनि यो बाइबल सिरानी मुनि हालेर राख्नको लागि होइन, यो बाइबल खाट मुनि राख्नको लागि पनि होइन। यो बाइबल अहिले त चेनवाला आएको छ होइन, कभर पनि लेदरको अनि यस्तो चेनले प्रोटेक्ट गर्ने। यो बाइबल चेनले थुनेर राख्नेको लागि पनि होइन। यो बाइबललाई तपाईँले राम्रो दराजमा सोकेस बनाएर टक्क पवित्र बाइबल भनेर देखाउनको लागि पनि होइन। यो बाइबल चाहिँ परमेश्वरले दिनुभएको के भन्नुहोस् त? परमेश्वरले दिनुभएको, परमेश्वरले दिनुभएको, परमेश्वरले दिनुभएको अब कतिजनाले भन्छ प्रेम पत्र हो, कतिजनाले भन्छ प्रभुले दिनुभएको के हो के हो, तर परमेश्वरले दिनुभएको नि यो वचन चाहिँ बिउ बिउ बिउ।
उसो भए तपाईँले भन्नुहुन्छ होला, पास्टर बाउ जमिन कहाँ छ? भन्नुहोस् त, जमिन कहाँ छ? यस्तो गर्नुहोस् त, यहाँ छ। जमिन कहाँ छ? यसो गर्नुहोस् त, यहाँ छ। कतिवटा कन्फरेन्समा म जान्छु अनि त्यहाँ आमा पनि आएको, बुवा पनि आएको, छोराछोरी पनि आएको देख्छु। अनि कन्फरेन्समा जाँदा चाहिँ बुवा आमा छोराछोरी सँगै बसेको म देख्छु। अनि वचन आउँदै गर्दाखेरि नि थाहा पाइस् भनेको पनि देख्छु। आमाले छोरालाई हेरेर, श्रीमानले श्रीमान श्रीमतीको वचन आयो भने श्रीमान श्रीमती हेरा हेर हेरा हेर हुन्छ। श्रीमानको पक्षमा वचन आयो भने नि श्रीमतीले, अनि श्रीमानको पक्षमा आयो भने फेरि भन्नुहोस्, वचन बिउ हो, मेरो हृदय जमिन हो। अझ वचन बिउ हो, आमेन। वचन बिउ हो, मेरो शरीर जमिन हो। हालेलुया, हालेलुया। अब त्यो वचनलाई तपाईँले सिरानी मुनि राख्नुभयो होला, दराजमा राख्नुभयो होला, अथवा कसैलाई गिफ्ट दिनुभयो होला, केही पनि फरक पर्दैन। बिउ हुन्छ नि, त्यो बिउलाई मान्छेले सिरानी मुनि राख्दैमा, खाट मुनि राख्दैमा, अरूलाई दिँदैमा त्यो बिउबाट जीवन निस्किन्छ? हजुर, बिउलाई मैले सिरानी मुनि राखेको छु, त्यसले फल खान पाउँछ? बिउलाई मैले यति जोगाएर सन्दुकभित्र यत्रो भोटे तालचरा लाएर राखेको छु, जीवन देख्न सक्नुहुन्छ? होइन होइन, मैले त त्यो बिउलाई मैले पैँचो दिएको छु। अहिले ऐँचो पैँचो चल्छ नि त, ऐँचो पैँचो दिएको छु, त्यो बिउले काम गर्छ? बिउलाई जीवनमा देख्नको लागि, त्यो बिउलाई जीवनको रूपमा बढ्दै गरेको देख्नको लागि हामीले के गर्नुपर्छ? के गर्नुपर्छ? हजुर, छर्नुपर्छ कि त रोप्नुपर्छ? अब यसरी पनि हुँदैन। यो बिउले जमिन पाइदिएको भए कति ठुलो फल फलाउँथ्यो होला है भनेर कल्पना गरेर पनि फल देख्न सकिँदैन। मसँग बिउ छ, अब म यसलाई छर्छु, रोप्छु अनि म धेरै परिणाममा कटनी गर्छु भनेर सोचेर पनि त्यसले जीवन देख्न सक्दैन। यदि जीवन देख्ने हो भनेदेखि त्यो व्यक्तिले त्यो बिउलाई के गर्नु पर्यो? रोप्नु पर्यो। आज कतिजना एक्साइटेड हुनुहुन्छ परमेश्वरको वचन आफ्नो जीवनमा रोप्नको लागि? म यति कुरा 100% स्योर गर्न चाहन्छु, मेरो प्रियहरू ध्यानसँग सुन्नुहोस्। सबै कुराको उत्तर नि परमेश्वरको वचनमा छ। सबै कुराको कन्क्लुजन प्रभुकै वचनमा छ। सबै कुराको खुल्दुली मेटाउने उत्तरहरू प्रभुकै वचनमा छ। साइन्सले पत्ता लगाउन नसकेका कुराहरू प्रभुको वचनमा हामी पाउन सक्छौँ। म्याथमेटिक्सले सल्भ गर्न नसकेका कुराहरू प्रभुको वचनमा हामी पाउन सक्छौँ। एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसनले गलेका मानिसहरू कुनै पनि साइकेट्रिकले पनि ठिक नपारेका तन्तु तन्तु हड्डी हड्डी कुना कुनासम्म छुन सक्ने सामर्थ्य भएको वचन पनि हामी यहीँ पाउन सक्छौँ। आमेन। तर यो जतिसुकै पावरफुल भए पनि यसलाई हामी जबसम्म रोप्दैनौँ नि यसले काम गर्दैन। मसँग यो बिउ भएको नि पास्टर बाउ 20 वर्ष भयो, काम हुँदैन। आज धेरैजना विश्वासीहरू चर्चमा आएको 20 वर्ष भयो होइन, त्यो 20 वर्षदेखि ऊ चर्चमा आउँदैछ, बिउ बोकेर हिँड्दैछ, बिउको बारेमा पनि थाहा छ तर रोपेको छैन। त्यही भएर जिन्दगी सधैँ झन्डु बाम।
बिउको प्रब्लम होइन, जिउको प्रब्लम। भन्नुहोस् त, बिउको प्रब्लम होइन, जिउको प्रब्लम। हामीले वचनलाई काम गर्न दिने हो भने त्यो वचनलाई रोक्नु नै पर्छ। एक दिन एउटा बुवाले छोरालाई भन्नुभयो अरे, छोरा छोरा, I'll give you nice car, एकदमै branded nice car, nice car, अति राम्रो कार दिन चाहन्छु तिमीलाई म, मेरो जिन्दगीको ठुलो उपहार हुनेछ त्यो, तर तिमीले 10th pass गर्नुपर्छ, 10 कक्षा पास गर्नुपर्छ तिमीले। छोरा एकदमै एक्साइटेड भयो, वाउ, म 10th pass भइसकेपछि, 10 कक्षा मैले पास गरिसकेपछि होइन, मैले मेरो बुवाबाट असल कार पाउनेछु। उसले मेहनत गर्यो, परिश्रम गर्यो, साथीहरूसँग खेल्न गएन, अरू कुराको निम्ति समय खर्च गरेन, सपिङ गएन, घुम्नु गएन, एकदमै पढाइमा फोकस गर्यो। तर त्यो बुवाको छोराप्रतिको कुरा चाहिँ सधैँ दुईटा हुन्थ्यो, राम्रो पढ्नु, सधैँ प्रभुलाई प्रेम गर्नु, राम्रो पढ्नु, मण्डली जानु। ऊ मण्डली पनि जाँदैछ, राम्रोसँग पढ्दै पनि छ, अनि अन्त्यमा 10th pass भयो, अहिलेको भाषामा SEE pass भयो। अनि बुवा, मैले राम्रो मार्क्स लिएर आएँ, राम्रोसँग पढेँ, तपाईँले जसो जसो भन्नुभयो मैले त्यसै त्यसै गरेँ, चर्च पनि गइरहेको छु, राम्रोसँग पढेको पनि छु, राम्रो मार्क्स पनि आयो, अब मलाई मेरो कार दिनुहोस् भनेर भन्दाखेरि बुवाले उसलाई बाइबल दिनुभयो। बाबु, तिम्रो कार, तिम्रो भविष्य, तिम्रो जीवन सबै यही वचनभित्र छ, पढ। छोरालाई यहाँदेखि यहाँसम्म रिस उठेछ, मलाई ढाँट्ने, मलाई झुक्क्याउने, कारको साँचो दिन्छु भनेर पुरा यत्रो बाइबल दिने, मैले बाइबल नजानेको हो, बाइबल नपढेको हो, मैले बाल सङ्गतिदेखि बाइबल पढेको, पहिलेदेखि म यस्तो बाइबल पढ्छु, वचन पढ्छु, मलाई कार दिन्छु भनेर अहिले मलाई खकार दिने जस्तो सोचेछ। तिम्रो बाइबल साइबल चाहिँदैन, मलाई पढ्नु पनि छैन, मलाई ढाँट्ने झुक्क्याउने, मलाई दिनुहोस् कार। बाबु, सबै कुरा त यहीँ छ, खोलेर त हेर। खोलेन, रिसायो, घरबाट निस्कियो, बुवाले कार नदिए पनि म आफै कार किन्छु भनेर। कति वर्ष लगायो, बिजनेस गरेछ, ठाउँ ठाउँमा गएछ, हार्डवर्क गरेछ, मेहनत गरेछ, बिजनेस गरेछ। अनि केही समयपछि उसको विवाह भएछ, छोराछोरी भएछन्। अनि छोराछोरी भएपछि मात्रै आमा बुवाको माया लाग्न थाल्छ कि हामीलाई, हो क्या हुनु त? हामी छ नि, हामी छोराछोरी हुँदाखेरि खासै माया लाग्दैन, जब हाम्रो छोराछोरी हुन्छन् नि अनि आमा बुवाको माया लाग्न थाल्दो रहेछ। मेरो छोराछोरी भएपछि मात्रै मेरो आमाको माया मैले अलि झन् धेरै बुझ्न थालेको। उसको पनि छोराछोरी सबै भयो। त्यस पछाडि गएर उसलाई बुवाको याद आयो, 10-15 वर्षपछि बुवाको याद आयो, बुवा के गर्दै हुनुहुन्छ होला, म त्यसरी रिसाएर हिँड्नु नपर्थ्यो, मैले धेरै ठुलो पाप गरेँ, गल्ती गरेँ, आज मसँग घर छ, गाडी छ, होइन, गाडी त पैसा कमायो भने किन्न सकिँदो रहेछ, घर पनि पैसा भयो भने किन्न सकिँदो रहेछ, तर बुवा त किन्न नसकिँदो रहेछ। म बुवालाई हेर्न जान्छु, बुवालाई भेट्न जान्छु भन्ने मन उसमा आएछ। अनि गयो, अनि बुवालाई भेट्न कार लिएर लामो यात्रा तय गरेर आएछ। आउँदाखेरि त घरमा यत्रो तालचा लागेको, घर वरिपरि पुरै झाडी नै झाडी थियो। छक्क पर्यो, उसले बुवालाई देखेन। अनि नजिकैको छिमेकीलाई गएर सोधेछ, अङ्कल अङ्कल, मेरो बाबा यहाँ हुनुहुन्थ्यो, म लामो समयदेखि बाबादेखि टाढा भएँ, बाबालाई भेट्न आएको, हुनुहुन्न? उहाँ बित्नु भएको 5 वर्ष भइसक्यो बाबु, बुवा बितिसक्नु भएछ, आमा त झन् पहिल्यै बच्चामै बितेको। छोरा यस्तो रोयो, यस्तो रोयो, अब रोएर त अब बुवा फर्किनुहुन्न होइन, त्यही भएर बाँच्दाखेरि नै बुवालाई धेरै माया गर्नुपर्छ है मेरो प्रियहरू, बुवा आमालाई माया गर्नुपर्छ। मलाई नि यो कुराले धेरै सताउँछ। बुवा बित्नुभयो, साह्रै मन दुख्यो उसलाई। 3-4 घन्टासम्म बाहिरै बस्यो। ऊ खेलेको आँगन हेऱ्यो, उफ्रेको ठाउँहरू हेऱ्यो, बुवाले उसलाई काँधमा राख्दै चढाउँदै नाच्नु भएको कुराहरू सम्झ्यो। बालापनको सबै बुवाको प्रेमहरूले सम्झिँदै थियो। अनि उसलाई त्यो तालचा फुटाउन मन लाग्यो अनि तालचा फुटायो, भित्र गयो। उसको कोठामा भएको बाइबल नि अझै पनि त्यहीँ मतलब त्यहीँ रहेछ, उसले फालेको बाइबल त्यहीँ रहेछ। बुवाले भनेको एउटा कुरा उसलाई यस्तोसँग सम्झना आयो, खोलेर त हेर भन्ने कुरा सम्झना आयो। अनि बुवाको यादमा उसले जसै बाइबल खोल्दै थियो मेरो प्रिय, त्यो बाइबलको बिचमा चाहिँ नि कारको चाबी रहेछ, ब्लु बुक रहेछ, कारको इन्सुरेन्स रहेछ, सबै डकुमेन्ट रहेछ। धर्र रोयो। अनि बाहिर गएर हेर्दाखेरि घरको पछाडिपट्टि कारलाई पुरा छोपेर राखेको रहेछ। बुवाले चाहनु भएको रहेछ छोरालाई सरप्राइज दिउँ, तर सबै कुराको उत्तर चाहिँ वचनमै छ भन्ने कुरा बुवाले बताउन खोज्दै हुनुहुन्थ्यो, त्यो छोरोले बुझेन। अनि अन्तिममा यसो पल्टाउँदै गयो, छोरा घरको पछाडि तिमीलाई मनपर्ने राम्रो कार मैले वर्षौँदेखिको आजसम्मको कमाइबाट थुपार्दै थुपार्दै तिम्रो खुसीको लागि किनेर राखेको कार पछाडि छ, गएर हेर्नु भनेर त्यहाँ लेखेको रहेछ। अनि ऊ घोडा ठेक्यो, गुवा गुवा रोयो। अनि उसले यसरी पश्चाताप गर्यो, सायद मैले पहिले नै यो खोलेर हेरेको भए मैले बुवा गुमाउनु पर्थेन, म घर परिवारदेखि टाढा जानु पर्थेन, मैले नाइस कार पाउँथेँ, मैले मेहनत गरिरहनु पर्थेन, मैले उपहार स्वरूप मेरो बुवा पनि गुमाउँथिनँ, कार पनि गुमाउँथिनँ, घर पनि गुमाउँथिनँ। सबै कुराको प्रबन्ध, सबै प्रकारको प्रोभिजन यहीँ रहेछ। मैले यो नखोल्दा नपढ्दा नि मैले कति वर्ष मेरो जीवनको गुमाउनु पर्यो भन्दै पश्चाताप गर्दै ऊ रोएछ। मेरो प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज हामीलाई पनि परमेश्वरले म कहाँ आओ, म तिमीलाई विश्राम दिँदैछु, म कहाँ आओ, म तिमीलाई सम्हाल्छु, छोरा तिमी थाक्यौ, म कहाँ आओ, मसँग बस, मसँग हौ, छोरी तिमी थाक्यौ, मसँग आऊ, मसँग बस, मसँग हौ, प्रभुले भन्दै हुनुहुन्छ। तर हामीलाई के लाग्छ भन्नुहोस् त? प्रभुसँग बस्न बोर लाग्छ, प्रभु कहाँ जान दिक्क लाग्छ, प्रभु कहाँ गयौँ भने पनि मण्डलीमा आएर हामीलाई सुत्न मन लाग्छ, मण्डलीमा आएर खालि हामीलाई ध्यानै हुँदैन। तर प्रभुको वचनले भन्छ, दिन रात परम प्रभुको व्यवस्था मनन गर्यो भने त्यो व्यक्तिले खोलाको किनारमा रहेको बोट जस्तैको आशिष पाउन सुरु गर्छ। कहिले पनि नओइलाउने जीवन उसले पाउन सुरु गर्छ। फ्रुटफुल लाइफ उसले जीवन पाउन सुरु गर्छ। आमेन। त्यस कारणले मेरो प्रियहरू, म तपाईँलाई सेयर गर्न चाहन्छु, सबै कुरा नि परमेश्वरको वचनमा छ। कतिजना विश्वास गर्नुहुन्छ? भन्नु, सबै उत्तर वचनमा छ। वचनसँग संगति गर्नुहोस्। आमेन, आमेन। लास्ट टाइम मैले जुममा प्रचार गरेको थिएँ, हाम्रो मण्डलीको अगुवाहरू त घरेलु सङ्गति नै आउँदैन, पास्टर त आउँदैन। अझै अर्को कुरा पनि छ, अहिले अलिक थपेर भन्छु है, थपेर भन्छु ल, धनीकोमा मात्रै जान्छ। यहुदा इस्करियोतलाई जति नि, कतिजनाले यहुदा इस्करियोतको नाम सुन्नु भएको छ? यहुदा इस्करियोती यहूदा इस्करियोत चाहिँ नि 12 प्रेरित मध्येको एउटा प्रेरित, येशूलाई धोका दिने चेला यहूदा इस्करियोत। यहूदा इस्करियोत 12 चेलाहरू मध्येको एउटा चेला, जसले पैसाको राखन धरान गर्ने जिम्मा पाएको थियो। त्यो यहूदा इस्करियोतको घरमा नि प्रभु येशू दिनदिनै सङ्गति जानुभयो। यहूदा इस्करियोतको घरमा भिजिटिङ जानुभयो र पनि नि यहूदा इस्करियोत अन्तिममा भुँडी फुटेर मर्यो। भिजिटिङले, मान्छेको प्रेजेन्सले, मान्छेको सङ्गतिले हृदय परिवर्तन हुँदैन, वचनले हृदय परिवर्तन हुन्छ। आमेन, आमेन, हालेलुया। एकछिन यसरी गरौँ न, सोनीको घरमा नि भोलि अङ्कित साजवान आउँदै हुनुहुन्छ, खुसी लाग्छ कि लाग्दैन? लाग्छ नि। अङ्कित साजवान आउँदै हुनुहुन्छ, बिली ग्राम आउँदै हुनुहुन्छ, खुसी लाग्छ कि लाग्दैन? हजुर, तपाईँको घरमा चाहिँ प्रभुले चाहिँ अब क्याथरिन कुलिन पठाउँदै हुनुहुन्छ, खुसी लाग्छ कि लाग्दैन? सरी, तिम्रो घरमा प्रभुले बेनी हिन पठाउँदै हुनुहुन्छ, खुसी लाग्छ कि लाग्दैन? बेनी हिन आओस्, अङ्कित साजवान आओस्, एन्ड्रु होमक आउँदैछ तपाईँको घरमा। एमा मेरो प्रियहरू, एक्साइटमेन्ट चाहिँ हुन्छौँ हामी, तर अन्टिल एन्ड अनलेस जबसम्म वचन रोपिँदैन नि, व्यक्तिको आगमनले केही हुँदैन। येशूले जति यहूदा इस्करियोतलाई कसले सङ्गति दिनुभयो होला र? सँगै खान्थ्यो उनीहरू, सँगै बस्थ्यो, सँगै सेवकाई गर्थ्यो, र पनि भुँडी फुटेर मर्यो। तर एउटा दामी कुरा सुन्नुहोस्, पाउल प्रेरितको नाम कतिजनाले सुन्नुभएको छ? प्रेरित पाउल, जसले नयाँ करारमा आधीभन्दा बढी चर्चहरू स्थापना गर्यो, आधीभन्दा बढी बाइबल लेख्यो। येशू पाउल प्रेरितको घरमा कतिचोटि आउनुभयो?
एकचोटि पनि छैन, एकचोटि पनि छैन।
एकचोटि पनि छैन। येशू आउनुभयो पाउल प्रेरितको घरमा भिजिटिङ, हाउस भिजिटिङ, राँगाको टाउको खान?
छैन।
एकचोटि राँगाको टाउको मनपर्छ के भनेको, ओ my goodness, विश्वासीहरूले मलाई माया गरेर राँगाकै टाउकै, राँगाका टाउकै, राँगाको टाउकै खानिदिनु भयो। एउटा घरमा राँगाको टाउको पाकेको थियो पहिला, होइन? अब आजकल त विचार गरेर बोल्नुपर्छ, पुरा म त ट्रोल बनाउँदैछ नाचेको राँगाको टाउको, भोलि फेरि राँगाको टाउको ट्रोल आउनु पनि बेर छैन। राँगाको टाउको यस्तो मिठो लाग्यो नि मलाई, क्या मिठो मानेर खाएको। अनि त्यो महिनाभरि सङ्गति जाँदा यसकोमा पनि राँगाकै टाउको, त्यसकोमा पनि राँगाकै टाउको, अर्कोमा गयो भने राँगाकै टाउको, यता गएको पनि राँगाकै टाउको। पास्टरलाई के मनपर्छ? राँगाको टाउको। सुन्दा नि कस्तो नराम्रो लाग्ने होइन? त्यही भएर मैले भने कुखुरा पकाउनु है, अचार अलिकति पकाए हुन्छ भने उहाँले हुन्छ भनिरहनु भएको छ। दोलखाको भिरकोटमा म सेवकाई गर्नको लागि गएको 2010मा। अनि गाउँमा कस्तो हुन्छ होइन, दोलखा भन्ने बित्तिकै निर्जल कस्तो मजाले हाँस्दैछ। गाउँमा कस्तो हुन्छ, गोबरमा हल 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 ल ल ल ल ल परेको होइन, यत्रो यत्रो नाङ्ला जत्रो पात भएको रायोको साग आमाले मस्त पकाउनु भएछ। अनि साग र भात खाएको यस्तो आनन्द आयो, यस्तो आनन्द आयो। अनि मैले आमालाई भने, आमा यति मिठो साग नि मैले आजको दिनसम्म खाएको छैन, 2010 को सबैभन्दा मिठो खाना यही हो भनेर भनिदिएको थिएँ। 15 दिन हामी दोलखामा त्यहाँ बसेको, बिहानै साग, बेलुकै साग, दिउँसै साग, फेरि साग, फेरि साग, फेरि साग, फेरि साग, फेरि साग। हुँदा हुँदा दिउँसो मकै भुट्नुभयो, मकैमा पनि साग गुन्द्रुक, मकैमा पनि साग गुन्द्रुक, 15 दिनसम्म सागै साग। अनि यता सुँगे पनि सागै बास्ना आउँछ, यता सुँगे पनि सागै बास्ना आउँछ। मेरो प्रियहरू, पाउलको घरमा प्रभु येशू भिजिट गर्न जानु भएन, सङ्गति जानु भएन।
मैले यो भनेर के डिस्करेज गर्न खोजेको होइन भने हाम्रो मण्डलीले सङ्गतिलाई मन पराउँदैन भनेको कुरो होइन। We love fellowship. हामी सङ्गतिलाई धेरै माया गर्छौँ, हामीलाई सङ्गति चाहिन्छ। हामी एकअर्काको घरमा जाँदाखेरि इन्करेज हुन्छौँ, उत्साहित हुन्छौँ। आमेन। तर खालि घरेलु सङ्गतिमा टाउकै पकाएको छ, टाउकै पकाएको छ, टाउकै पकाएको, टाउकोले परिवर्तन हुँदैन मेरो प्रियहरू। चुपचाप लाएर परमेश्वरको वचन सुन्नु। पहिला हामी घरेलु सङ्गति गयो नि होइन, पुरा वचन सिकाउनको लागि, उनीहरूको प्रार्थनाको विषय सुन्नको लागि गयौँ हामी। जाने बित्तिकै बाबु पप लिएर आइजे, दुध लिएर आइजे। अघिसम्म कहाँ थियो तिमीहरू? अघि पनि पप ल्याउन सक्थ्यौ, दुध ल्याउन सक्थ्यौ, एक घन्टा अगाडि समय थियो त। अगुवाहरू जाने बित्तिकै पप किन्न कुदेको छ, दुध किन्न कुदेको छ, अनि तातो पानी बसाल्न थालेको छ। अनि हामी चाहिँ सोफामा टिभी हेरेर बस्यो 2 घन्टा, निस्किँदैन मान्छे। कहाँ हो भन्दा पुरा पप किन्न गयो एकजना, पप खोज्दैछ बजारमा, अर्को छ किचनतिर के गरे हो के गरे हो। खाने पिउने काम पछाडि राखौँ। सङ्गति हो भने नि मेरो प्रियहरू, त्यो दिनमा त्यो घरको मान्छेहरू उपवास बस्नु, केही नपकाउनु, पानी तातो पानी ठिक छ, अनि मजाले त्यहाँनिर प्रार्थना गरौँ हामी। आमेन। प्रार्थना गरौँ, सङ्गति गरौँ, वचनको कुराहरू त्यहाँ होस्, अँगालो मार्ने कुरा होस्, एकअर्काको कुरा सुनौँ। सङ्गति भनेको छ, सङ्गतिमा आउँदाखेरि फेरि 20 जना मान्छेहरू आउँछ, कहिल्यै नदेखेको मान्छे सङ्गतिमा देखिन्छ। बल्ल आयो ढल्किँदै। त्यो व्यक्ति कहिले उपवास सङ्गति चर्चमा आउँदैन है, त्यो सङ्गतिमा आउँछ। जय मसीह गुरुबा, कडा हुन्छ अनि कडाइ हुन्छ, हुनैपर्छ। अनि खायो। त्यो घरेलु सङ्गतिमा त्यो घरमा कति गाह्रो हुन्छ भन्नु त, पाहुना आउनुभन्दा अगाडि 3-4 घन्टा तयारी गर्नलाई लाग्छ, खाँदा 2-3 घन्टा, फेरि 3 घन्टा फेरि भाँडा माझ्दा माझ्दा त्यो व्यक्तिको दिन पुरै सङ्गतिको लागि जान्छ। मतलब सङ्गतिको लागि होइन, भाँडा माझ्ने काम र खुवाउने काममा जान्छ। यस्तो खालको होइन। तातो पानी, उपवास, सङ्गति, घुँडा टेक्ने, प्रार्थना। कतिजना प्रियहरूले सङ्गति पनि बोलाउनुहुन्न। किन? सङ्गति बोलायो भने चाहिँ अब खुवाउनु पर्छ। सबैसँग खुवाउने पैसा हुँदैन। म यस्तो परिस्थितिबाट आएको मान्छे हो नि, मलाई मेरो कोठामा बोलाउन लाज लाग्थ्यो के। न तन्ना राम्रो थियो, खाट पनि एकजना बस्यो भने बुवाङ्गै बाँसको पुरै मान्छे आदि भइहाल्थ्यो। मलाई थाहा छ, खानेकुरामा हामी बढी समय खेर नफालौँ, तर वचनसँग सम्बन्ध, वचनसँग सङ्गति गरौँ। सङ्गति चाहिँ कोसँग भन्नुहोस् न? वचनसँग। हामीहरू त हुलाक मात्रै हौँ, सन्देश परमेश्वरको हो। त्यहाँ जो पनि आउँछ नि, सुनिल भाइ आउनुहुन्छ होला, अनिता म्याम आउनुहुन्छ होला, ल यो म्याम आउनुहुन्छ होला, त्यो म्याम, म्याम सरहरू सबै आउँछ होला। त्यो सबै हुलाकी हो। मेन मेसेन्जर चाहिँ प्रभुको हो, मेसेज प्रभुको। हामी हुलाकी मात्रै हो। अनि हुलाकीहरूलाई कसैले छ नि सन्देश वाहकलाई तपाईँ के गर्नुहुन्छ? मासु भात पुरा खुवाएर पठाउनुहुन्छ, चिठी लिनुहुन्छ, साइन गर्नुहुन्छ, जा भन्नुहुन्छ, हो कि होइन? सङ्गतिमा खाना नौ होइन हौ पास्टर बाबु, खुवाउनु परिहाल्यो नि, खानु त परिहाल्यो नि कहिलेकाहीँ। खाना खाने समय बोलाउनुहोस्। पास्टर बाबु आज हाम्रोमा घरमा खाना खान आइदिनु है, लन्च, हामी मजाले खाना खान्छौँ। त्यो बेलामा फेरि प्रार्थना, खाना खाए, बाई बाई। डिनर आउनुहोस् है, हुन्छ, आइहाल्छु नि, नआउने कुरा हुन्छ? आफ्नो छोराछोरीहरूको घरमा, आफ्नो दाजुभाइहरूको घरमा नगएर हुन्छ? बोलाउनुहोस् खाना खानलाई। तर खाना खाने बेलामा फेरि साइली माइली भूत आत्मा लागेको सबै बटुलेर पास्टर बाबु प्रार्थना गरिदिनु नि, खाना दिन्छु। भोक लागेर मर्नु भइरहेको हुन्छ, भूत आत्मा भाग भने भाग्दैन। पहिला त कति भएको छ त्यस्तो, पुरा भोक लागेर केही नखाइकन गएको, अन्तरी पनि त्यहाँ छ, त्यो पनि छ, त्यो सब 20 जना जति बोलाएर प्रार्थना गर्दा गर्दा भाग्दैन, कामेको कामै गर्छ, आफूलाई यहाँ मै कामना लगाइसक। अनि मैले त यस्तो पनि गरेको छु, पहिला खाउँ अनि त्यसपछि भगाउँछु। खाना खाने समयमा खाना खाने काम मात्रै गरौँ, होइन?
सङ्गतिको बेलामा सङ्गति मात्रै गरौँ, होइन? उपवासको बेलामा उपवास नै गरौँ। एकजना मेरो साथी हुनुहुन्थ्यो, उसको बुहारी चाहिँ कोयरमा थियो। अनि मेरो साथीले भन्यो, सर मलाई 500 रुपियाँ दिनु न। अनि 500 रुपियाँ किन भने जुस किन्नु पऱ्यो। अनि किन? मेरो बुहारी उपवासमा छ अरे। त्यो क्या बनेपामा कार्यक्रम हुँदाखेरि त्यस्तो उपवास त म वर्षको 65 दिनै बस्छु, 65 नै हुन्छ। फलफुल खाएर जुस खाएर नि कहीँ उपवास हुन्छ? फलफुल खाएर जुस खाएर नि पान्तलेको मन्दिरमा टुई टुई कम्मर हल्लाउँदै हिँड्ने उपवास होइन। उपवास चाहिँ ढोका थुनेर पानी मात्रै खाएर प्रभुसँग समय बिताउने हो। आमेन। चेन्ज हुनुपर्छ मेरो प्रियहरू माइन्डसेट। म पानी मात्रै खान्छु, अझै उपवास रे कालो चिया खान्छ। कालो चिया खाएर त उपवासै भएन नि। उपवास रे अझै मेवा खाइरहेको थियो। अस्ति दुईजनाको उपवास देखेँ मैले, के भन्दा आँप खाइरहेको थियो। आँपमा जति क्यालोरी केमा हुन्छ? स्याउ खाएर उपवास हुन्छ? पानी हुनसक्छ भने विश्वास धेरै हुनेले पानी पनि नखानु, केही छिराउँदिनँ। जस्ट प्रभुमा घोडा टेक्छु, 4 घन्टा प्रार्थना गर्छु, 4 घन्टा वचन सुन्छु, 8 घन्टाको ड्युटी गर्छु। 8 घन्टा नि किचनमा पनि जाँदिनँ। आमेन। तपाईँ संसारमा ड्युटी गर्नुहुन्छ नि 8 घन्टा, भाटपटेनीमा जानु कि भाटपटेनी जानु त्यो टेलर हेर्नु त उभिएको उभे गर्छ, 8 घन्टा उभिन्छ, कति कम्मर दुख्छ, कति खुट्टा दुख्छ, तर पनि उसको कमिटमेन्ट हुन्छ त्यो कम्पनीसँग, म गर्छु। हामीलाई पो यो बिल गरिदिनुहोस् त भन्यो, आयो, हेर्नुहोस् त त्यहाँ जानु त, अनि त्यस्तो हेर्नु त, यो दुखेर उनीहरूको मर्नुहुन्छ, तर पनि गरिरहन्छ। उपवास पनि त्यस्तै हो। No mobile, no laptop, no TikTok, no Facebook, खालि पानी and being with word of God. That is called fasting. Amen? आमामामा, यति गाह्रो फास्टिङ त नबसौँ होला हौ पास्टर। हालेलुया। मेरो प्रियहरू, सङ्गति चाहिँ सङ्गति, fellowship should be like fellowship. सङ्गति चाहिँ सङ्गति जस्तो हुनुपर्छ। म सामूहिक रूपमा यहाँ तपाईँलाई भन्दैछु, खाना चाहिँ खाना हो। खाना खान बोलाउनुहोस्, हामी आउँछौँ, खान्छौँ, तपाईँहरूलाई पनि बोलाउँछौँ, खुवाइदिन्छौँ, होइन? तर सङ्गति र खाना सँगै नराख्नुहोस्, त्यसले मान्छेहरूको माइन्ड डाइभर्ट हुन्छ। आमेन। बरु भिजिटिङ राख्नुहोस्, चर्चमा भिजिटिङ राख्नुहोस्, तपाईँहरू पुरै परिवारहरू जम्मा भएर बस्नुहोस्, अनि त्यसपछि पास्टरलाई अगुवालाई बोलाउनुहोस्, अनि उनीहरूले तपाईँको निम्ति प्रार्थना गरिदिन्छन्, सान्त्वना दिन्छन्, उनीहरूलाई तपाईँले आफ्नो मनको कुराहरू भन्नुहोस्, अनि अन्तिममा प्रार्थना गर्नुहोस्, छुट्नुहोस्, प्रभुले आशिष दिनुहुन्छ। हालेलुया। अनि खाना राख्दैन भने जसले पनि बोलाउँछ। हामी वास्तवमा सबैजना तपाईँहरूको घरमा आउन चाहन्छौँ। बजारमा हल्ला छ, पास्टरहरू चाहिँ धनीको घरमा मात्रै जान्छ। न न न न न, यो मण्डली चाहिँ धनीको मण्डली कहाँ लेखेको छ? म आफै त धनी होइन। मलाई कुन एङ्गलमा तपाईँहरूले धनी देख्नुहुन्छ भन्नु त? मलाई हेर्दा तपाईँले धनी देख्नुहुन्छ? धनी नै होइन नि म। अनि यो मण्डली धनको प्रचार गर्ने पनि होइन, यो मण्डली येशूको प्रचार गर्ने मण्डली हो। प्रस्पेरिटी प्रिचर्सहरूले गर्ला धनको सम्पत्ति, हाम्रो लागि येशू नै धन हो, हाम्रो लागि येशू नै ब्रान्ड हो, हाम्रो लागि येशू नै सम्पत्ति हो। आमेन। अब धनको पछि लागेको भए त म पहिले अब धनी भइसक्थेँ। मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा ठुलो धन हो नि तपाईँहरू हो। तपाईँहरू हुनुभएको कारणले त हामी यहाँ छौँ। हालेलुया। अनि मैले तपाईँलाई बताउन चाहन्छु, ध्यानसँग सुन्नुहोस्, वचन चाहिँ व्यक्ति हो। The word is person. वचन व्यक्ति हो। वचन चाहिँ यो स्क्रिप्ट होइन, वचन चाहिँ व्यक्ति हो। तपाईँले बाइबल पढ्दै गर्नु हुँदाखेरि तपाईँले व्यक्तिलाई पढ्दै गर्नुभएको हुन्छ, तपाईँले येशूलाई पढ्दै गर्नुभएको हुन्छ। वचन चाहिँ व्यक्ति हो। आमेन। त्यहाँ भएको बाइबलमा भएको वचन र येशू फरक व्यक्तित्व होइन। येशू नै वचन हुनुहुन्थ्यो, वचनै येशू हुनुहुन्छ। भन्नुहोस्, वचनै येशू हुनुहुन्छ। आमेन, आमेन। येशू स्वयं वचन हुनुहुन्छ। अनि हामीले बाइबलमा जब अक्षर पढिरहेका हुन्छौँ, तर आत्मिक रूपमा चाहिँ येशूसँग हाम्रो संगति भइरहेको हुन्छ। तपाईँले वचन पढ्दै गर्दाखेरि तपाईँले येशूलाई सङ्गत गर्दै गरेको हुन्छ। पढ्न चाहिँ बाइबल पढ्दै हुनुहुन्छ, तर तपाईँको संगति येशूसँग भइरहेको छ। येशूको स्वभाव तपाईँमा आउँदै गरेको तपाईँले पाउनुहुन्छ। त्यसपछि रोमीको पुस्तक 12:2 भन्छ, जब हामी वचन पढ्छौँ हाम्रो दैनिक बोली, वचन, व्यवहार, हाम्रो स्वभाव, हाम्रो शैली, हाम्रो स्टाइल परिवर्तन हुँदै जान्छ। तपाईँ जोसँग बढी सङ्गत गर्नुहुन्छ तपाईँ त्यस्तै नै बन्दै जानुहुन्छ। एकले अर्कालाई हेरेर भन्नुहोस् त, तपाईँ जोसँग बढी सङ्गत गर्नुहुन्छ तपाईँ त्यस्तै बन्दै बन्दै जानुहुन्छ। अब हेर्नुहोस् है, मैले भेट्दाखेरि सङ्गीता र सुनिलको अनुहार चाहिँ फरक फरक थियो। अब त अनुहार नि उस्तै उस्तै हुन थाल्यो, खालि कलर मात्रै फरक हो। तपाईँ जोसँग बढी सम्बन्ध, मेरो पनि, मेरो श्रीमतीको मेरो पनि अलिअलि मिला मिला जस्तो हुन थालिसक्यो अहिले त, हाइट बाइक सबै। अनुहार कस्तो मिला मिला जस्तो भइसक्यो उहाँको। स्वभाव पनि अहिले त पहिला जस्तो हुँदैन। पहिला त आम्मामामा मेरो स्वभाव यो छुट्टै, उहाँको स्वभाव अहिले त लगभग लगभग सिमिलर हुन थाल्यो। मैले उहाँलाई खाने चिजहरू सबै खान सिकाइसकेँ। सुनिल भाइ हाँस्दै हुनुहुन्छ। जोसँग हामी बढी समय बिताउँछौँ नि, हामी उस्तै उस्तै हुन थाल्छौँ। तपाईँ येशूसँग बढी समय बिताउनुहुन्छ, वचन धेरै पढ्दै गरेको तपाईँले हुन्छ भने नि तपाईँको स्वभाव पनि त्यस्तै हुँदै हुँदै जान्छ। आमेन? त्यस्तै हुँदै हुँदै जान्छ। हामी जोसँग बढी समय बिताउँछौँ हामी त्यस्तै त्यस्तै हुँदै जान्छौँ। अनि परमेश्वरसँग समय बितायौँ भने नि हाम्रो स्वभावहरू परिवर्तन हुँदै जान्छ, हामीहरूको ढाँचाहरू परिवर्तन हुँदै जान्छ, हामीहरूको मन हृदय परिवर्तन हुँदै जान्छ। आमेन? त्यही भएर तपाईँले वचनसँग बढी संगति गर्नुपर्ने, मैले वचनसँग बढी संगति गर्नुपर्ने। चर्चमा नि तपाईँको लागि कोही पनि प्रिय छैन। भन्नुहोस् एकले अर्कालाई, कोही पनि प्रिय छैन। किनभने प्रिय हुनु पनि हुँदैन। पहिलो शताब्दीको मण्डलीमा नि तिनीहरू धेरै प्रिय भयो, सँगै बस्थे रे, सँगै खान्थे रे। आमामामामा, प्रभुले सँगै बस्नलाई, सँगै खानलाई, पुरा नारिएर हिँड्नको लागि बोलावट दिनुभएको होइन, छरपष्ट भएर सुसमाचार प्रचार गर्नको लागि दिनुभएको हो। आमेन? म त त्यो मण्डलीमा जान्न, मेरो बेस्ट फ्रेन्ड नै त्यो मण्डलीमा छैन भन्छ। म त त्यो मण्डलीमा जान्न, त्यो मण्डलीको पास्टर नै कस्तो छ, त्यो मण्डलीको पास्टर कस्तो छ, बोल्नु पनि राम्रो आउँदैन, हेर्न पनि राम्रो आउँदैन त्यो पास्टरलाई। तपाईँको मण्डलीको बाउ नि चाहे बहिरो होस्, चाहे कानो होस्, चाहे लङ्गडो होस्, तपाईँकै बाउ हो। आमेन? आमेन? आदर गर्नुहोस्, आदर गर्नुहोस्, माया गर्नुहोस् आफ्नो पास्टरलाई। त्यो मण्डली मात्र आशिषित मण्डली भएको छ जुन मण्डलीले आफ्नो पास्टरलाई माया गर्छ। आमेन? त्यो मण्डली मात्र आशिषित मण्डली भएको छ जुन मण्डलीको पास्टरले आफ्नो विश्वासीको लागि प्रार्थना गर्छ, प्रेम गर्छ।
प्रेम गर्नु भनेको के हो भन्नुहोस् त? प्रेम गर्नु भनेको चाहिँ सही शिक्षा मण्डलीमा दिनु हो। अनि आफ्नो नानीहरूको लागि घुँडा टेकेर प्रार्थना गर्नु। पौलले त्यतिखेरको मण्डलीमा सबै व्यक्तिहरूलाई भिजिटिङ गर्न नपाए तापनि जेलमा रहँदै गर्दाखेरि प्रार्थना गरे। प्रार्थनाले जीवन बदलिन्छ, प्रार्थनाले परिवर्तन आउँछ। आमेन। त्यो कप्तानको नोकरको घरमा नि येशू जानु भएन, येशूले जस्ट बोलिदिनु भयो, त्यो व्यक्तिहरू निको भएको छ। बढी जस्तो भन्नुहोस् एकले अर्काले हेरेर, बढी जस्तो समय वचनमा बिताउनु। आमेन। अनि वचनले परिवर्तन मात्रै होइन, वचनले बाटो देखाउँछ। वचनले के गर्छ? एकले अर्कालाई हेरेर भन्नुहोस्, बाटो देखाउँछ। वचनले उपाय देखाउँछ। तपाईँले वचन पढ्दै गर्नु हुँदाखेरि तपाईँ येशूसँग बस्दै हुनुहुन्छ, वचन पढ्दै गर्दाखेरि परिवर्तन देख्दै हुनुहुन्छ, तपाईँमा परिवर्तन देख्दै हुनुहुन्छ। अनि तपाईँ वचन पढ्दै गर्दाखेरि तपाईँले उपायहरू, बाटो पनि पत्ता लगाउँदै हुनुहुन्छ। तपाईँ गाँजा खाने मान्छेसँग बढी समय बिताउनुहोस् कि तपाईँलाई त्यो मान्छेले गाँजा खाने बनाएरै छाड्छ, होइन? तपाईँ सिगरेट खाने मान्छेसँग बढी बस्नुहोस्, त्यसले सिगरेट खाने बनाएरै छाड्छ। तर वचन मात्रै यस्तो एउटा शक्ति हो जोसँग हामी बस्दै गर्दाखेरि हामी परिवर्तन हुन थाल्छौँ। आमेन। वचनले भन्नुहोस्, वचनले बाटो देखाउँछ। हालेलुया। परमेश्वरको वचन चाहिँ अन्धकारमा ज्योति हो। जे जे कुरामा हामीलाई निर्णय लिन गाह्रो हुन्छ, हाम्रो जिन्दगीमा हामीले अन्धकार देख्दैछौँ, परिवारमा अन्धकार देख्दैछौँ, छोराछोरीको जीवन अन्धकार देख्दैछौँ, आफ्नै भविष्य पनि अन्धकार देख्दैछौँ। वचन पढ्दै गर्दाखेरि हामी निर्णय लिन सक्ने हुन थाल्छौँ, किनकि वचन चाहिँ ज्योति हो नि त, त्यसले ज्योतिको काम गर्छ। लुकेका कुराहरू देखिन थाल्छन्, लुकेका कुराहरू प्रकाशमा आउन थाल्छन्, हामी जीवन देख्न थाल्छौँ। अन्यलताबाट हामी क्लियरतातिर तर्फतिर आउन थाल्छौँ। कहिलेकाहीँ हामी कुहिरोमा हराएको काग जस्तो हुन्छौँ, कहाँ जाने, कहाँ एक्जिट पोइन्ट छ हामीलाई थाहा हुँदैन। तर वचन जब हामी पढ्छौँ, वचनमा जब हामी रहन्छौँ, त्यसपछि त्यहाँबाट हामीले साँचो मार्ग पाउन थाल्छौँ। आमेन। अनि अर्को चौथो चाहिँ वचन हाम्रो निम्ति आहार हो, हाम्रो आत्मिक जीवनको खाना हो। आमेन। जसरी शरीरलाई खाना चाहिन्छ, त्यसै गरी हाम्रो आत्मालाई पनि खाना चाहिन्छ। हिजो बिहान मैले लिडरसिप मिटिङमा भन्दै थिएँ, खाना पनि जुन पाए खाना होइन, स्वस्थ खाना चाहिन्छ। चर्च स्वस्थ खाना खाने ठाउँ हो। आमेन। मण्डली स्वस्थ खाना खाने ठाउँ हो। यहाँ हेल्दी खाना पाइन्छ हाम्रो आत्माको लागि। भन्नुहोस् एकले अर्कालाई हेरेर, हेल्दी खाना पाइन्छ। आमेन। हालेलुया। हेल्दी खाना पाइन्छ। वचनले भन्दछ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। विश्वास गर्नेहरूले भन्नुहोस् न आमेन। हालेलुया। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरसँग संगति गर्दा गर्दै उहाँको प्रेजेन्समा, भन्नुहोस् त प्रेजेन्समा, उहाँको उपस्थितिमा बस्दा बस्दै हामीले शान्ति पाउन सुरु गर्छौँ। मैले बिहान मेरो श्रीमतीलाई भन्दै थिएँ, what is the difference between power of God and presence of God भनेर भन्दै थिएँ। अनि त्यसपछि उहाँ र म हामी सल्लाह गर्दै थियौँ। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रेजेन्सले, परमेश्वरको प्रेजेन्स, परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा आनन्द लिएर आउँछ। परमेश्वरको वचन जस्तै हामीले हाम्रो हृदयमा राख्छौँ, त्यहाँ आनन्दको, शान्तिको, छुटकाराको कामहरूलाई हामी देख्न सुरु गर्छौँ। एकले अर्कालाई हेरेर भन्नुहोस् न, परमेश्वरको उपस्थिति। भजन सङ्ग्रह 16:11ले भन्छ, In your presence there is always fullness of joy. परमेश्वरको प्रेजेन्स चाहिँ फुलनेस अफ जोय। एकले अर्कालाई हेरेर भन्नुहोस्, फुलनेस अफ जोय। परमेश्वरको उपस्थितिमा आनन्द छ। त्यति मात्र होइन, पुरा आनन्द छ। भन्नुहोस् न, पुरा आनन्द भन्नुहोस् न। हाफ जोय होइन, फुल जोय। आमेन। केमा छ? परमेश्वरको उपस्थितिमा। Presence of God is fullness of joy. परमेश्वरको उपस्थिति हाम्रो जीवनको पूर्ण आनन्द हो। मोसालाई प्रभुले भन्नुभयो, मोसा 6 लाख इजरायलीहरूलाई लिएर जाऊ। मोसाले भन्यो, प्रभु म जाँदिनँ। अहिले नि त्यस्तो त होइन, ल मदनलाई नै भनौँ, मदन हाम्रो मण्डलीको 30 जना लिएर जाऊ भन्यो भने मदन नि खुसी भएर, एक्साइटेड भएर 30 जना दिनुभयो पास्टरले, अब म अर्को मण्डली सुरु गर्छु, हालेलुया भनेर जान्छ मदन। तर यहाँनिर मोसालाई प्रभुले भन्नुभयो, मोसा 6 लाख मानिसहरू तेरै भयो, तिम्रै भयो, जाऊ। अनि त्यो 6 लाख मानिसहरू नि चान्चुने मान्छे होइन, हाम्रो अनिता सिस्टर जस्तो मान्छे हो, लक्ष्मी दिदी जस्तो मान्छे हो, पुण्यराम दाई जस्तो मान्छे हो, लोकल मान्छेहरू, सुनिल सर जस्तो मान्छे हो, आफ्नै घर भएको। यिनीहरूसँग नि किलोको किलो सुन छ। अब आन्टीको सबै सुन खोल्यो भने 10 तोला त पुग्छ होला नि, होइन आन्टी? हजुरको कुरा गरेको मैले, हजुरको होइन अङ्कल, यता उता सबै खोल्यो भने अङ्कल भन्नुभएको छ। बुढीलाई थाहा हुँदैन सुनको बारेमा, बुढालाई थाहा हुन्छ। म त पुरा मण्डली भवन बनाउँदाखेरि बुढीको यस्तो सुन हेर्थेँ, प्रभु हृदयभित्र बोले पनि हुन्थ्यो जस्तो लाग्थ्यो। प्रभुले बोलिहाल्नुभयो, प्रभुलाई भइभयो। साँच्चै भनेको प्रभु बोले पनि हुन्थ्यो नि, प्रभु बोल्नुहोस् न तपाईँ, बोल्नु भयो। 10 किलो 15 किलो 20 किलो मात्रै होइन, सुनको बाछै बनाएको अरे इजरायलीहरूले। प्रस्थान 32 अध्यायमा सुनको के बनायो? सुनको परेवा होइन, सुनको लामखुट्टे पनि होइन, सुनको उपियाँ होइन, सुनको बाछो। बाछो चाहिँ यत्रो हुन्छ, हो कि भन्नुहोस् त? कत्रो हुन्छ बाछो? यहाँ हुन् त सन्तोष दाई, बाछो चाहिँ यत्रै हुन्छ, तर यस्तो हुँदैन। हो, यत्रै हाइटको हुन्छ नि त बाछो। उनीहरूले के गर्यो? बाछो बनायो। के को? सुनको। त्यतिसम्म सम्पत्ति उनीहरूसँग थियो, त्यतिसम्म रिचेस्ट विश्वासी उनीहरूसँग थियो। उनीहरूले के गर्यो भन्नुहोस् त? अब मोसाको पछि लागेको, मोसा त कहाँ हो कहाँ हो, खालि डाँडा मात्रै उक्लिन्छन्, अब हामी हाम्रो देउता बनाऊ, जुन देउताले हामीलाई यो सहरबाट यो गाउँबाट लिएर जाओस्, आफ्नो देउता बनाउँदैछ यत्रो। त्यतिसम्म शक्तिशाली विश्वासीहरू भएको। अनि मोसालाई प्रभुले भन्नुभयो, जा यिनीहरूलाई लिएर जा, अब तँ योग्यको भइसकिस्, जा। तर मोसाले के भन्यो थाहा छ? के भन्यो भन्नुहोस् त? तपाईँको उपस्थिति मसँग गएन भने नि, तपाईँको प्रेजेन्स मसँग गएन भने, तपाईँको हातले मलाई समातेन भने मलाई एक पाइला पनि यहाँबाट उता नलानुहोस्।
यदि म यहाँबाट हिँड्ने हो भने तपाईँ पहिला अघि अनि मात्रै म मेरो पाइला चाल्छु। कसले भनेको? मोसाले भनेको। अनि मोसालाई प्रभुले के भन्नुभयो? संसारमा मोसा जति नम्र मान्छे कोही पनि भएन। परमेश्वरको वचनलाई व्यक्ति ठानेर उहाँसँग दिनदिनै संगति गर्ने मान्छेले परमेश्वरको उपस्थितिलाई महसुस गर्नु सक्छ। फेरि पनि म भन्छु, सुन्नुहोस् ध्यानसँग, परमेश्वरको वचनलाई व्यक्ति ठानेर येशूसँग हिँड्दैछु भनेर सम्झेर दिनदिनै तपाईँ पहिला वचन पहिला, हात हाल्नुहोस् त, वचन पहिला अनि म, तपाईँ जानुहोस् त अगाडि, अनि म जाँदै गर्नुहोस्, अनि म, अनि म, अनि म, अनि म। हो, यो खालको सङ्गतिले नि तपाईँलाई र मलाई जीवनमा लिएर जान्छ। प्रभुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। वचनसँग हिँड्ने मान्छे अटोमेटिकली सत्यतामा हिँड्दै गरेको हुन्छ, अटोमेटिकली जीवनमा हिँड्दै गरेको हुन्छ। आमेन। अटोमेटिकली राइट वेमा हिँड्दै गरेको हुन्छ। एकछिन क्रिस्चियन जीवनमा नि, एकछिन दिनुहोस् त, क्रिस्चियन जीवनमा नि यो छैन भने हावा नभएको बेलुन जस्तै हो, पञ्चर भएको बाइक जस्तै हो, छाना नभएको घर जस्तै हो, बुवा आमा नभएको टुहुरा टुहुरी जस्तै हो। यो छ भने नि तपाईँलाई केही पनि चाहिँदैन, किनकि सबै कुराको उत्तर यहीँ छ, यहीँ छ। यसलाई पढ्नुहोस्। तपाईँले पढ्दै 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 जानुहोस्, तपाईँको जीवनमा प्रभुले ठुलो काम गर्नुहुन्छ। म तपाईँलाई एउटा दामी टेस्टिमोनी दिन्छु। मलाई जसले सुसमाचार सुनाउनु भयो, खड्कमाया आले मगर भन्ने एकजना आन्टी हुनुहुन्छ। उहाँ एउटै चर्चमा जन्मिनु भयो। राम्रो पढ्न आउँथेन उहाँलाई। उहाँले म जस्तो धेरैलाई सुसमाचार सुनाउनु भयो। मैले अगाडि लिएर आएर पनि उहाँलाई सम्मान गरेको थिएँ। उहाँलाई केही गर्न आउँदैन, तर उहाँलाई दुईटा कुरा गर्न आउँछ। के थाहा छ? के थाहा छ? प्रार्थना र वचन पढ्ने। मस्त 3 घन्टा 4 घन्टा वचन पढ्नु, प्रार्थना गर्नुहुन्छ, अनि 3 घन्टा 4 घन्टा नि परमेश्वरको वचन पढ्नुहुन्छ। अनि उहाँको जीवनमा मैले कहिल्यै पनि बटुवाको जीवन पाएको छैन, अभावको जीवन मैले उहाँको जीवनमा देखेको छैन, अशान्तिको जीवन मैले उहाँमा देखेको छैन। उहाँको अनुहार हेऱ्यो भने सधैँ उज्यालो म पाउँछु, सधैँ खुसी पाउँछु। किन? उहाँले प्रार्थनालाई र वचनलाई पहिलो प्राथमिकता लिएर अगाडि बढ्नुभयो। आमेन। कतिजना विश्वास गर्नुहुन्छ प्रभुको वचनमाथि? अब खालि यो वचन चाहिँ शब्द होइन, भन्नु, शब्द होइन, शब्द होइन, वचन चाहिँ मेरो प्रभु हुनुहुन्छ। म वचनमा हिँड्दैछु। वचनले के भन्छ? ज्योति मै हुँ। वचनले के भन्छ? ज्योति, ढोका मै हुँ, आनन्दमय हुँ, शान्तिमय हुँ। अब वचनमा हिँड्दै गर्दाखेरि म केमा हिँड्दैछु? म शान्तिमा हिँड्दैछु, म जीवनमा हिँड्दैछु, म प्रभुको उपस्थितिमा हिँड्दैछु, म छुटकारामा हिँड्दैछु। मेरो सङ्गत प्रभुको वचनमा छ। मैले वचनलाई समात्दैछु, मैले मेरो वचनलाई साथी बनाउँदैछु। तपाईँले वचनलाई साथी बनाउनु भयो, येशूलाई साथी बनाउनु भयो भने नि तपाईँलाई कहिले पनि उहाँले अनफ्रेन्ड गर्नुहुन्न, कहिले पनि ब्लक गर्नुहुन्न। Yesterday, today and forever he is same all the time. Amen. तर हामीहरू के हुन्छ, येशूलाई छोडेर डाँडा डाँडा हिँड्छ। मोसाले के भन्यो? तपाईँको उपस्थिति ममा गएन भने मलाई यहाँबाट एक पाइला पनि उता नलानुहोस्। आमेन। गएर बस। भन्नुहोस् मसँग, परमेश्वरको उपस्थितिमा शान्ति, आनन्द, विश्राम र गहिरो सम्बन्ध छ। आमेन, आमेन।
आमेन। यहाँ आउनुहोस् त, आउनुहोस्, फेरि जानुहोस् तल। ल आफै आउनुहोस्, फेरि जानुहोस् तल। सुरेन्द्र सर आउनुहोस्, यहाँ आउनुहोस्। सुनिल भाइ आउनुहोस्, सुनिल सर तपाईँ पनि आउनुहोस्, रामेश्वर दाइ तपाईँ पनि आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल उहाँलाई समात्नुहोस्, उहाँलाई समात्नुहोस्, खुट्टा पनि समात्नुहोस् तल, उहाँलाई तल खुट्टा समात्नुहोस्। ल अब आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्, ट्राई गर्नुहोस् न। ल आउनुहोस्, आउनुहोस्, लड्नुहोस्, लड्नु न यार, लड्नुहोस्, ल आउनुहोस्। अटेरीहरू ल हेर्नुहोस्, प्रेजेन्स र शक्तिमा यही फरक छ। उहाँको शक्तिले तपाईँलाई र मलाई मृत्युबाट जितेको छ, नर्कबाट जितेको छ, गरिबीबाट जितेको छ, डिप्रेसनबाट जितेको छ। आमेन। अब हामीलाई शक्ति होइन, अब हामीलाई उहाँको साथ चाहिएको छ। We need presence. Amen. Amen. तर आज पनि धेरैजना विश्वासीहरूले प्रभु मलाई शक्ति दिनुहोस् न। शक्ति आइसक्यो। प्रेरित 2 अध्यायमा पवित्र आत्माको शक्ति हामीले पाइसक्यौँ। क्रुसमा गएर प्रभुले हामीलाई अनन्तको मृत्युबाट निकाल्ने शक्ति दिइसक्नुभयो। हाम्रो विरुद्धका सबै तमसुखहरू च्यातियो। हामी गरिब होइनौँ, हामी धनी भइसकेका छौँ। उहाँको कोर्राको चोटले हामी निको भयौँ। हामी टुरा टुरी होइनौँ। उहाँ हाम्रो शक्ति र बल भएर हामीलाई डोर्याउनु भयो। कनान देशमा जाँदै गर्दाखेरि उनीहरूलाई शक्ति चाहिन्थ्यो। प्रभु सेनाहरूका परमप्रभु भएर उनीहरूलाई डोर्याउनु भयो, कप्तान भएर उहाँलाई डोर्याउनु भयो। कनान देशमा शक्ति चाहिँदैन, कनान देशमा चाहिँ परमेश्वरको उपस्थिति चाहिन्छ। आमेन। Presence of God. श्रीमान र श्रीमती, तपाईँहरू जब श्रीमान र श्रीमती भेट्नुहुन्छ नि, त्यतिखेर शक्ति चाहिँदैन। झगडा गर्नलाई हो र शक्ति चाहिनेलाई? शक्ति र बल किन चाहिन्छ? कुटाकुट गर्नलाई, हानाहान गर्नलाई होइन। श्रीमान र श्रीमती छोराछोरी भेट्दाखेरि त्यहाँ शक्ति चाहिँदैन, त्यहाँनिर चाहिँ उपस्थिति चाहिन्छ, प्रेजेन्स चाहिन्छ। आमेन, आमेन। पास्टर बाउ हतारमा बिहा गरिहालेँ, डल्ली पो परेछ भनेर होइन। अनि पास्टर बाउले भन्नुभयो अरे, के श्रीमतीको काँधमाथि चढेर नरिवल टिप्नु छ तिमीलाई? श्रीमान श्रीमती सँगै हुँदाखेरि बल शक्ति चाहिँदैन, त्यहाँ प्रेजेन्स चाहिन्छ। प्रेजेन्स, प्रभुको प्रेजेन्सले तपाईँलाई र मलाई के दिन्छ भन्नुहोस् त? मिलेर वचन प्रचार गरौँ होइन। के दिन्छ भन्नुहोस् त, पढ्नुहोस् त।
शान्ति, आनन्द, विश्राम।
आमेन। परमेश्वरको प्रेजेन्सले, उपस्थितिले तपाईँलाई र मलाई शान्ति, आनन्द र विश्राम दिन्छ। कतिजना तपाईँ भन्नुहुन्छ मेरो श्रीमतीलाई भेट्ने बित्तिकै मलाई त शान्ति नै हुँदैन भन्ने कोही श्रीमान छ? म बप्तिस्मा दिइहाल्छु फेरि। मेरो श्रीमतीलाई भेट्ने बित्तिकै मलाई बल चाहिन्छ भन्ने कोही छ? श्रीमतीलाई भेट्नलाई बल चाहिँदैन। श्रीमतीको अगाडि त्यो व्यक्ति मात्रै टिक्न सक्छ जो सधैँ हार्छ। भाइ आउँदै बिच। बल चाहिँदैन मेरो प्रियहरू। हामी एकअर्काको प्रेजेन्समा खुसी हुन्छौँ।
आमेन, आमेन। त्यो प्रेजेन्सले हामीलाई के गर्छ भन्नुहोस् न? बलियो र शक्तिशाली बनाउँछ। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, चङ्गाई, मुक्ति, मिराकल, साइन्स, वन्डर्स, डेलिभरेन्सको लागि चाहिँ शक्ति चाहिन्छ। तर शान्ति, आनन्द, भलाइ, दया, कृपा, सहनशीलताको लागि चाहिँ प्रभुको प्रेजेन्स चाहिन्छ। एकछिन हामी सबैजना आफ्नो ठाउँमा खडा हौँ।